नमस्कार, कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म हरिशरण नेउपाने। आज सन्दर्भ कार्यक्रममा हामी पछिल्लो समय निर्माण क्षेत्र अत्यन्तै महँगो बन्दै गएको छ, त्यसमा पनि फलामको मूल्यवृद्धि 30 देखि 60% भएको छ भनेर बजारमा आएको छ। वास्तवमा यो विषय के हो, यसले उपभोक्तामा पारेको असर र यस क्षेत्रमा संलग्न सबै व्यवसायीहरूदेखि लिएर बजारको अहिलेको अवस्था के हो, यसो हुनुको खास कारण के हो, कसले गरिरहेको छ चलखेल, यो विषय विशेष उठान गर्नेछौँ। सँगसँगै हामी साना घरेलु तथा लघु उद्योगहरूको बारेमा पनि अलिकति चर्चा गर्नेछौँ र आज हामीसँग स्टुडियोमा अतिथि हुनुहुन्छ ग्रिल तथा स्टिल व्यवसायी महासङ्घ नेपालका अध्यक्ष मोहन कटवाल। उहाँ नेपाल घरेलु तथा साना उद्योग महासङ्घको वस्तुगत उपाध्यक्ष पनि हुनुहुन्छ। आउनुहोस्, सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
सुरुमै जाउँ, यो फलामको मूल्य 30 देखि 60% अहिले बढेको, यो अस्वाभाविक रूपमा बढेको भनेर जुन बाहिर आइरहेको छ, अवस्था के हो?
हजुर हजुर, वास्तवमा हो, यो दसैँपछि चाहिँ फलामको मूल्य अहिलेसम्म कि अप्रत्याशित रूपमा, अत्यधिक रूपमा, अनियन्त्रित रूपमा र अस्वाभाविक रूपमा चाहिँ मूल्य वृद्धि हुँदा वास्तवमा निर्माण क्षेत्र सबै क्षेत्र प्रभावित छ। त्यो पनि कोभिडको कारण, लकडाउनको कारण थला परेर बसेका उद्योग व्यापार व्यवसायी, विशेष गरेर ग्रिल तथा स्टिल व्यवसायीहरू अहिले यो मूल्य वृद्धिले गर्दाखेरि चाहिँ वास्तवमा अब उद्योगलाई बन्द गरेर पलायन हुनुपर्ने अवस्थामा पुगेको छ अहिले।
भनेको अब अगाडि बढ्न सक्ने अवस्था छैन।
अब यदि यो अझै पनि हामीले बजारमा बुझ्दाखेरि यो अस्वाभाविक डे टु डे आजै एउटा रेट हुन्छ, भोलि अर्को रेट हुन्छ। हामीले हाम्रा उपभोक्तासँग, कस्टमरसँग डिल गर्छौँ, डिल गरेको पेस्की लिन नपाउँदै मूल्य वृद्धि भइसकेको हुन्छ। यो अवस्था रह्यो भने उद्योग गरेर दुई चार पैसा नाफा हुन्छ, त्यो नाफाबाट कर्मचारी पाल्ने, भाडा तिर्ने, आफू पनि जीविकोपार्जन गर्ने भनेर बसेका हुन्छौँ। तर अब हामीले घरखेतै बेचेर त्यो अब घाटा पुरा परिपूर्ति गर्नुपर्ने अवस्था भयो भने उद्योग गर्नुपर्ने बाध्यता रहँदैन। त्यसले गर्दाखेरि अझै पनि यो मूल्यवृद्धि अगाडि बढ्ने भनेको छ र यसको विषयमा हामीले थोर बहुत चासो राख्दाखेरि, बुझ्दाखेरि चाहिँ वास्तवमा यो अन्तर्राष्ट्रिय स्तरमा मूल्यवृद्धि भएको हो, यसमा कुनै पनि विवाद छैन। तर अन्तर्राष्ट्रिय स्तरमा मूल्य वृद्धि भएको रेसियोमा नेपालमा मूल्य वृद्धि भएको हो कि होइन भन्ने कुरा चाहिँ हामी अन्यलमा भयौँ।
एउटा यो तपाईँहरूले नाफा पाइएन भनेर व्यवसायबाट पलायन हुन्छु भन्दै गर्दा सामाजिक उत्तरदायित्व पनि सँगसँगै वहन गर्नुपर्ने हुन्छ, छोडेर भाग्न मिल्छ भने?
हजुर, यस्तो छ, हामीले नाफा भन्दा पनि हाम्रो कुरा हामी पनि त्यही भन्छ, हाम्रा कस्टमरले अफोर्ड गर्ने खालको मूल्यहरू हुनु पर्यो। हुन त हामीलाई बजारमा फलामको मूल्य वृद्धि भयो भनेर हामी डराउनु पर्ने कुरा होइन, किनभने हामी जति बढाएको छ त्यति बढाएर हामी हाम्रो कस्टमरसँग लिन सक्छौँ। तर त्यो मात्रै नभएर तपाईँले भने जस्तै हाम्रो पनि सामाजिक उत्तरदायित्व छ। यदि कृत्रिम अभाव सिर्जना गरेर नियतवश मूल्य वृद्धि गराइएको हो भने त र निश्चित व्यक्ति निश्चित समूहले मात्रै गरेको हो भने त यो त जघन्य अपराध हो नि। यसमा त हामीले आवाज नउठाए कसले उठाउने? होइन भने त ग्रिल व्यवसायमा ती कुराहरू आउँछन्। तपाईँले भने जस्तै होइन, हामी त बढेको मूल्यमा थपेर लिँदा भइहाल्छ नि भन्ने कुरा, तर हाम्रा उपभोक्ताले त्यो किन्न सक्छ, क्रय शक्ति छ कि छैन? तर यदि मूल्यवृद्धि यसरी हुँदै गर्ने भने घर बनाउन लागेका मान्छेले रोक्छन्, तला थप्न खोजेका मान्छे रोक्नन्, अथवा यो फलामको काम गर्न खोजिरहेका मान्छेहरू केही समय कुरौँ फेरि मूल्य घटेपछि गरौँला भन्दा भनेको अवस्थामा त हाम्रो उद्योग त बन्द गर्नुको विकल्प छैन, किनभने काम हुँदैन। काम नभइकन कर्मचारी कसरी पाल्ने, भाडा कसरी तिर्ने, होइन? त्यसबाट बाँच्नुपर्ने आधार त रहँदैन। त्यस पछाडि गर्ने के त? कामै नभइसकेपछि त हामी त बन्द गर्नुको अर्को विकल्प हुँदैन। त्यस कारणले गर्दा के छ त, सीमित व्यक्तिले मात्रै मेलोमेतोमा यो मूल्य वृद्धि गरेको हो भने त्यसलाई समयमै रोकेर पक्कै पनि उद्योग व्यापार व्यवसाय नाफाको लागि नै गरिन्छ, तर नाफा कति गर्ने होइन, त्यसको त सीमा त होला है।
तपाईँले भनेअनुसार यो अस्वाभाविक अनियन्त्रित जुन सीमित व्यक्तिहरूको चलखेल जुन भन्नुभयो, कसले मापन गरेको छ यो?
हो, यस्तो मापन गर्ने कस्तो भने मूल्य वृद्धि भइरहेको हुन्छ, यो हेर्ने भनेको त उद्योग वाणिज्य आपूर्ति मन्त्रालय अन्तर्गतै त्यसको अनुगमन गर्ने हो, त्यो त्यहाँबाट भइरहेको अवस्था छैन। हामी पनि के थियो भने यो दसैँपछि अझ छठपछि त मूल्य वृद्धि हुँदै गयो। हामीले के भन्यो भने
एउटा तपाईँले अगाडि पनि उठाउनु भएको विषय, म यो विषयमा फेरि फर्किन्छु।
हो,
जस्तो अन्तर्राष्ट्रिय बजारमा नि मूल्य बढ्यो भन्नुभयो, नेपालमा पनि बढ्यो, खास तात्विक भिन्नता के देखियो?
हो हो, यस्तो छ, अब अन्तर्राष्ट्रिय स्तरमा बढेको मूल्य वृद्धि र नेपालमा मूल्य वृद्धि गराउने कुरा त्यहाँको र यहाँको रेसियोमा फरक छ। त्यहाँ 10% बढायो भने यो अहिले अलिक सरकार कमजोर भएको बेला, अलिकति देश सङ्कटमा परेको बेला अथवा त्यो विषयमा चासो नराख्ने, सरकारको चासो नगइरहेको बेलामा चाहिँ मूल्य वृद्धिहरू यसरी हुने गरेको छ। विगतमा पनि त्यो हुन्छ।
यो व्यवसायीले गरिरहेछ।
यो केही सीमित व्यवसायले, केही सीमित उद्योगीले, किनभने उनीहरूले कच्चा पदार्थ अर्डर गर्दा, ब्लेड अर्डर गर्दाखेरि एलसी खोल्दाखेरि 15-20 दिन त्यो सामानहरू आइपुग्न समय लाग्छ। एउटा सामान आएर उत्पादन गरेपछि त्यो मूल्यमा दिनुको सट्टा के भइरहेको छ भने त्यो सामान आउन्जेलमा मूल्य कति बढिएछ, अन्तिम मूल्य वृद्धि कति भएको छ त्यसलाई जोडेर लिने चलन भइरहेछ।
म तपाईँलाई यही विषयमा जोड्दै थिएँ कि जस्तो एउटा एलसी खोलेर सामान ल्याउँदाखेरि त्यसको चाहिँ एउटा अवधि भनेको कम्तीमा पनि एक महिनासम्मको रहन्छ।
हजुर हजुर, हुनसक्छ। हो
तपाईँले भन्नुभएको छ, तपाईँ आफै पनि एउटा व्यवसायी हुनुहुन्छ होइन, दैनिक रूपमा मूल्य चाहिँ कसरी बढ्छ?
हो हो, त्यही हो। यहीँनिर हाम्रो आशंका, हाम्रो चासो पनि यही हो। किनभने त्यो वस्तु तयार हुनलाई पनि 15-20 दिन लाग्छ। फ्याक्ट्रीमा ल्याएर त्यसले हामीले चाहेको आकार बनाउँदाखेरि र बजारसम्म जाँदा त्यति समय लाग्छ। तर हरेक दिन जस्तो महिनामा 20 दिन जति मूल्य वृद्धि अहिले भइरहेछ। यसपछि हामीले गाह्रो के भयो भने हामीले हाम्रा कस्टमरसँग के अरे मतभेद बढ्न थालिसक्यो। तपाईँहरू आज एउटा रेट भन्नुहुन्छ, भोलि अर्को रेट भन्नुहुन्छ, हामीले भन्नै नसक्ने स्थिति भइसक्यो। हाम्रा व्यवसायी सानो पुँजीबाट सञ्चालित हुन्छन् अनि उनीहरूले थोरै पुँजीबाट काम गर्दाखेरि चाहिँ अब काम लिइसकेको हुन्छ। आज अर्डर लियो, एक हप्तामा डेलिभरी गर्नुपर्ने कुराहरू हुन्छ, सबै एकैचोटि सामान स्टक राख्न सक्ने क्षमता हामीमा हुँदैन हाम्रो सानो व्यवसायमा। त्यस कारणले उनीहरूले त नाफाभन्दा पनि उनीहरूले त अब आफूले नै पुँजी हालेर काम गर्नुपर्ने स्थिति देख्यो। त्यो भएकोले गर्दाखेरि हामीले चाहिँ के भनेको छ भने ठिक छ, अन्तर्राष्ट्रिय स्तरमा ब्लेडको मूल्य वृद्धि भयो भने डलरको भाउ वृद्धि हुँदाखेरि त्यो मूल्यहरू बढ्छ अथवा उत्पादन कम हुँदाखेरि बढ्छ, धेरै डिमान्ड हुँदाखेरि सप्लाई गर्न नसक्दा मूल्य वृद्धि हुनसक्छ। तर अहिले त्यो खालको अवस्था छैन। कोभिडको कारण सबै कामहरू बन्द भएको छ। अहिले बल्ल गति लिन थालिरहेको बेलामा अचानक यसरी अत्याधिक रूपमा हामी त सिधै हामीलाई के लाग्छ भने लकडाउनभरिको अथवा कोभिडले असर पारेको सबै पैसा चाहिँ अहिले असुल पल गर्न पो यसो गरेको हो कि भन्न हामीलाई अब बाध्य बनाउने स्थिति भयो।
विशेष त हामी भारतबाट ल्याउँछौँ होइन फलामको कच्चा पदार्थहरू, चिनबाट पनि आउँछ केही मात्रामा, तर त्यहाँको मूल्य कति छ अहिले प्रति किलोमा, यहाँको कति छ?
त्यसो हो। हजुर, भारत, चाइना, हजुर, हो हजुर। होइन, अहिले कुनै कुनै वस्तुमा यहाँको जति पनि छ त्यहाँ पनि छ है। अहिले चाइनाले धेरै सामानहरू बाहिर चाहिँ लग्यो भनेर त्यहाँ चाहिँ अभाव भएकोले गर्दा मूल्य वृद्धि भयो भनेर भनिन्छ। तर आज मात्रै मैले इन्डियाको एउटा सहरको बुझ्दाखेरि 67 रुपियाँ केजी डन्डीको देखिन्छ होइन। तर त्यो चिज आज नेपालमा 107देखि 95देखि 107 रुपियाँ केजी प्रति केजी छ।
यो मूल्य यसरी जोडिनुको अर्थ के हो, अब यो भनिदिनुहोस्।
अब मूल्य एउटा के छ भने मूल्य अलिकति फरक के हुन्छ भने कम्पनीको आफ्नो गुणस्तर अनुसार अथवा कम्पनीको रेटमा थोरै फरक चाहिँ हुन्छ। तर यहाँ अहिले कम्पनीहरूले के गरिरहेको छ भने हरेक दुई दुई दिनमा हेर्दाखेरि धेरै फरक नपारिकन मूल्य वृद्धि गरेको देख्दा त यहाँ त मिलो मतमै मूल्य वृद्धि भएको भन्ने कुरा चाहिँ प्रष्ट देखिन्छ हामीलाई। त्यसले गर्दाखेरि अहिले हाम्रो चासो भनेको सरकारलाई हाम्रो अनुरोध के हो भने यसको सत्य तथ्य के हो त, हामीले पनि हाम्रा कस्टमरलाई भन्न सक्नु पर्यो, हाम्रो उपभोक्तालाई सम्झाउनु पर्यो कि यो कारणले मूल्य वृद्धि भएको हो। त्यो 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 खालको वातावरण चाहिँ अहिले भन्सारमा
म तपाईँलाई यही सोध्दैछु, जस्तो तपाईँले भनेकै आजकै दर रेटकै कुरा गर्ने हो भने करिब 40 रुपियाँको यो भिन्नता छ नि, यो भिन्नता किन भयो?
हो। हजुर,
जस्तो कच्चा पदार्थ ल्याउँदाखेरि त खासै भन्सार पनि लाग्दैन भन्छन्, यो किन यस्तो भयो?
लाग्दैन भन्छ कच्चा पदार्थ हो। कच्चा पदार्थ ल्याउँदाखेरि भन्सार कम छ, हामी आफैले भनेका छौँ तयारी वस्तुभन्दा कच्चा पदार्थको भन्सार मूल्य कम हुनुपर्छ कि ताकि यहाँको उत्पादनहरूले चाहिँ बजार पाओस्। तर अहिले के हुन्छ भने बाहिरबाट आउँदा 30% जुन भन्सार फलाममा ल्याउँदाखेरि लगाएको छ त्यो कच्चा पदार्थ पनि ल्याउँदा तयारी वस्तुमा 30% हो, तर कच्चा पदार्थमा त्यति छैन।
यो त तयारी वस्तुमा हो। यो
तर अहिले के भइरहेछ भने केही व्यक्तिहरूको, केही उद्योगीको चलखेलले चाहिँ त्यो 30% तयारी सामान आउँदाखेरि लाग्ने 30%सम्म यसमा जोडेर यो मूल्य वृद्धि यसरी भएको भन्ने खालको प्रचारहरू गरेर चाहिँ त्यहाँ चाहिँ अलिकति अनियमितता भइरहेको अथवा त्यो जुन मूल्यलाई चाहिँ वृद्धि गरिरहेको हामीले त्यो बजारमा त्यो देख्यौँ। त्यो देखेपछि हामीलाई चासो के भयो भने त्यो त होइन, त्यस्तो त गर्नु त्यो त अपराधै हो। यस्तो बेलामा जबकि सबै देश नै वास्तवमा सङ्कटमा परेको अवस्थामा होइन। अब यतिखेर कोभिडको कारणले सबैको आय आर्जन कम भइरहेको बेला, वास्तवमा दैनिक गुजारा नै चलाउन गाह्रो भइरहेको अवस्थामा एउटा कर्मचारीले घर बनाउँदा, एउटा व्यवसायीले घर बनाउँदाखेरि ऋणपान गरेर काम गर्न खोजिरहेको हुन्छ। उसले अब त्यो ठ्याक्कै 25 30देखि 60% कुनै कुनै सामानमा त यति धेरै बढेको छ, त्यो चाहिँ हामीले अब सिधै त्यो चाहिँ नाफाभन्दा पनि हाम्रो अब ब्याङ्कबाट ऋण लिएर काम गरेर आउँछौँ, सापट लिएर काम गरेर आउँछौँ, त्यो फुलफिल गर्न नसक्ने अवस्था छ। हामीले सरकारले तोकेको मूल्य सूचीमा आधारित भएर ग्रिल तथा स्टिल व्यवसायले आफ्नो उपभोक्तालाई सामानहरू डेलिभरी गरिरहेको छ। हामीले त सरकारले तोकेको भन्दा 10देखि 15% कममै त्यो डेलिभरी गरिरहेका छौँ सामानहरू बनाएर। तर अहिले कच्चा पदार्थ यसरी अत्याधिक रूपमा यति धेरै बढ्यो कि अझ व्यवसायहरूको हरेक दिन म केन्द्रीय अध्यक्षको हिसाबले मलाई हरेक जिल्लाबाट फोन आइरहेको हुन्छ, अध्यक्ष के गर्ने, कसो गर्ने, हामी मूल्य बढाएर लिन सक्ने अवस्था छैन, कि हामीलाई भनिदिनु पऱ्यो हामीलाई मूल्य बढाएर लियो भन्दा हामी त्यो पनि गर्न सक्ने अवस्थामा छैनौँ, किनभने दर रेट त हामी कायम गर्न सक्दैनौँ, सरकारले नै निर्धारण गर्ने हो। त्यस कारणले यो चिजमा सरकारले यस्तो बेलामा चाहिँ असहज परिस्थितिमा चाहिँ त्यो सरकारले त्यो विषयमा चासो राखिदियोस् भन्ने हाम्रो हो। अनि होइन, ठिक छ, अन्तर्राष्ट्रिय स्तरमा बढेको रेटले यहाँ बढेको छ भने हामी त्यो मान्न तयार छौँ, हामी त्यो अनुसार हामी डिल गर्छौँ। तर हामीलाई पूर्ण विश्वास छ, जति जुन रेसियोमा बाहिर मूल्य वृद्धि भएको त्यो रेसियोमा मूल्य वृद्धि नेपालमा भएको होइन। किन विगतमा पनि त्यो खालको घटनाहरू देखेका छन्। केही नगण्य व्यक्ति, नगण्य व्यापारीले गर्ने गलतले गर्दा सिङ्गो सबैलाई चाहिँ हामीलाई एउटा बदनाम भइरहेको अवस्थामा यो खालको हुनु हुँदैन भन्ने हाम्रो कुरा हो।
अब तपाईँले यति भन्नुभयो, उपभोक्ताले अब फलाम किन्न सक्ने अवस्था रहन्छ त 60% मूल्य वृद्धि भइसकेपछि यो कोभिडले त सबै क्षेत्र एक किसिमले थला नै परेको छ।
हजुर, हो
त्यसमा झन् सामान्य निम्न स्तरका जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरू त झन् थिलथिलोमा पर्ने अवस्था देखियो।
हो, एकदम एकदम हो। त्यही कारणले गर्दा त्यो भयो भने त कहाँ त असर पर्छ त भन्दाखेरि हामीले हाम्रा साथीहरूले काहीँ सम्झौता गरेर काम सुरु गरेको काममा सिधै लस देखियो। हाम्रा उपभोक्ताहरू सबैले धेरै ठुलो स्टक गरेर राख्न सक्ने हाम्रा मान्छेले नराखेपछि उपभोक्ताले पनि सीमित पुँजीबाट चाहिँ उनीहरूले टार्गेट गरेर, किन अब 20 लाखमा अब 40 लाखमा घर बनाउने एक तलाको घर बन्छ भने उनीहरूले 30 लाख रुपियाँ जम्मा गरेर चाहिँ अब 10 लाख चाहिँ खोजेर चाहिँ काम गर्छौँ भनेर गर्न लागेका कामहरू रोकियो भने त हाम्रो काम त रोकियो, हामी त काम पाउँदैनौँ। अनि हाम्रो मात्रै होइन, निर्माण क्षेत्रको सबै क्षेत्र प्रभावित हुने भयो।
तपाईँहरूलाई आफ्नो काम पाइएन भन्ने चिन्ता हो कि उपभोक्ता चिन्ता?
यस्तो छ, हामीले दुइटै कुरा छ। उपभोक्ताले सहुलियत मूल्यमा सामान किन्न सकेनन् भने उनीहरूले घर बनाउन सक्दैनन्। घर बनाउन नसकेपछि हामीले पनि काम पाउँदैनौँ। हामीले काम पाइनौँ भने कसले असर गर्ने भयो त भन्दा हाम्रो देशभरि 11,000 ग्रिल व्यवसायी छौँ। 11,000मा 1,60,000 दक्ष र अर्धदक्ष जनशक्ति छन्। त्यो जनशक्तिमा आश्रित 15 लाखभन्दा बढी व्यक्ति परिवार चाहिँ त्यो व्यवसायमा आश्रित छन् होइन। हामीले ब्याङ्क तथा वित्तीय संस्था ऋण लिएर ब्याज पुर्याउनु पर्ने कुराहरू छ, हामी आफै पनि बाँच्नुपर्ने अवस्था छ। हाम्रो काम बन्द भयो। एक त राज्यले पनि जति पनि लगानीहरू गरेर योजना परियोजनाहरू लागू गरेको छ त्यसमा पनि राज्यको पनि लाई पनि त्यहाँ त अब नोक्सान हुने भयो, किनभने त्यो तोकेको मूल्यमा त त्यो तयार नहुने भयो। र उपभोक्ताले पनि सहज तरिकाले सामानहरू प्राप्त गर्न नसक्दा उनीहरूले अति आवश्यक भयो भने काम गर्ने भए, होइन भने त उनीहरूले काम त रोक्ने नै अवस्था देखियो। त्यसले गर्दाखेरि उपभोक्ताले किन्न नसक्नु, किन्न नसकेपछि बजारमा कामहरू निर्माण क्षेत्र चाहिँ बन्द हुनु, निर्माण नभएपछि त सबै क्षेत्र पर त्यहाँ त अब रङको काम छ, प्लम्बरको काम छ, त डकर्मीको काम छ, सिकर्मीको काम छ, त्यहाँ त धेरैजना जोडेको हुन्छ नि त, ग्रिल मात्र त होइन। त्यस कारणले गर्दा वास्तविक मूल्य वृद्धि के हो त्यो बताइदियो भनेदेखि हो यथार्थ हो भने मान्छेहरू के चाहिँ कुर्छन्। तर मनमा थाहा भई मैले बढी मूल्य तिर्नु पर्यो भन्दा उहाँहरूलाई पनि एउटा आत्मग्लानी, एउटा पीडा भइरहेको हुन्छ। हामीलाई पनि नचाही नचाही त्यो केही व्यक्तिले गरेको मूल्य वृद्धिलाई चाहिँ उपभोक्ताको शिर टाउकोमा थप्नु पर्दा हामीलाई पनि खुसी हुँदैनौँ हामी पनि।
म तपाईँलाई यही विषयमा जोड्न चाहन्छु कि यो फलामको मूल्य अहिले मात्रै बढेको होइन, प्रत्येक वर्ष बढिरहेछ।
हो हो, हामी हरेक वर्ष यो पोहोर साल पनि, पोहोर परार साल हामीले यो गऱ्यौँ, यो विषयमा चाहिँ हामीले छलफल गऱ्यौँ, हार्डवेयरसँग बसेर छलफल गऱ्यौँ, चित्त बुझ जवाफ कहीँबाट पनि आउँदैन।
तपाईँहरू किन चुप लाग्यो त यत्रो समय?
सम्बन्धित निकायमा पनि हामीहरू जान्छौँ। तपाईँलाई अब यो लोकप्रिय सञ्चारबाट हामीले भन्न त्यति धेरै डराउनु पर्ने, हिचकिचाउनु पर्ने कुरा छैन। केही हरेक क्षेत्रमा हेर्नुहोस्, तपाईँ देख्नु भएको छ, सुन्नुभएको छ, केही सीमित घरानाका व्यक्तिहरूले चाहिँ आफ्नो मनोपली तरिकाले काम गर्दाखेरि सबैलाई त्यो एउटै बास्केटमा राखेर व्यवसायी जति सबै बदमासै हुन्, चोरै हुन्, फटै हुन् भन्ने खालको बिल्ला हामीलाई लाग्ने गरेको छ। त्यो बिल्ला लाग्नु हुँदैन। र हामी जस्तो संस्था, जस्तै ग्रिल तथा स्टिल व्यवसाय महासङ्घ, म नेपाल घरेलु साना उद्योग महासङ्घको पनि प्रतिनिधित्व भएकोले गर्दा हाम्रो जस्तो संस्थाले पनि त्यस्ता व्यक्तिहरू जसले एउटाले गरेको गल्तीले समग्र व्यवसायलाई चाहिँ दूषित बनाउँछ अथवा त्यसलाई बनाउँछ, त्यसलाई नराम्रो बनाउँछ भने त्यसलाई संरक्षण पनि गर्नु हुँदैन हामीले भनेर भनेकै छौँ। हामीले ठुला उद्योगीलाई पनि राखेर भर्खरै पनि एउटा छलफल कार्यक्रम पनि, छलफल भन्नाले हामीले उहाँहरूलाई नवनिर्वाचित पदाधिकारी सम्मान गर्ने कुरा भनेका थियौँ। ठुला उद्योगीलाई यो खालको हाम्रो समस्या छ, अलिकति यहाँहरूले पनि यो विषयमा हेरिदिनुहोस्, बुझिदिनुहोस् भनेका छौँ। उहाँहरू पनि त्यो आश्वासन चाहिँ प्राप्त भएको छ। तर हामीले कतिखेर त्यो देख्छौँ भने मूल्य वृद्धि चाहिँ सरकार अलिक कमजोर भएको बेला सरकारले यता अरूतिर ध्यान नदिने, किन अहिले देखिरहेको छ हाम्रो सरकार नेपालको राजनीतिक परिवर्तनको राजनीतिमा देखिएको यो अहिले उतार चढावको कारणले गर्दाखेरि सबै अहिले सरकार आफ्नो के अरे अब भनौँ आफ्नै काममा चाहिँ व्यस्त भएको अथवा सरकारकै एउटा गम्भीर सङ्कटमा परिरहेको बेलामा त्यतातिर ध्यान नदिन नसक्दाखेरि र राजनीतिक दलहरू पनि त्यतैतिर बढी केन्द्रित हुँदाखेरि र उद्योगिक व्यवसाय हाम्रा उपभोक्ताहरू पनि समस्या छन्। हाम्रो समस्या के छ भने उपभोक्तालाई पनि जसले जति भने किनिदिने, जस्तो सामान पनि किनिदिने, गुणस्तर छ कि छैन, यसको मूल्य के हो, बजार मूल्यमा कस्तो खालको छ भनेर
तपाईँले भने जस्तै नै यो मूल्य भोलि नै बढ्ने हो कि भन्ने चिन्ता त छ उपभोक्तालाई। अनि
होइन, चिन्ता भन्दा पनि मलाई लाग्छ त्यति सिरियसली उपभोक्ताले लिँदैनन्, किन चाहे गुणस्तरको कुरा चाहे मूल्य वृद्धिको कुरामा कहीँ पनि अहिले पनि हेर्नुहोस्, ग्रिल तथा स्टिल व्यवसायी महासङ्घले चाहिँ यो मूल्य वृद्धिको विरोध गरिँदा कतिजना मान्छेले किन यो त बढ्ने स्वाभाविक अन्तर्राष्ट्रिय स्तरमा बढ्यो भनेर चाहिँ बढेको हो। 1 रुपियाँ पेट्रोलमा बढ्दा चाहिँ सबैजना सडकमा निक्लिने, आज 25 देखि 60% बढ्दाखेरि कोही पनि नबोल्ने, यो कारण के हो? मैले नबुझेको कुरा चाहिँ वास्तवमा उपभोक्तासँग पनि मेरो प्रश्न हो। किन हामी त काम गर्दाखेरि जतिमा किनेर ल्याएको छौँ त्यसमा हाम्रो ज्याला जोडेर हामीले पैसा लिने हो। हामीलाई धेरै टाउको दुखाइ गर्नुपर्ने कुरा छैन। हाम्रै व्यवसायी साथीले पनि भन्छन्, ए अध्यक्ष किन त त्यसमा हामी बढेको पैसा लिउँ न भनेर भन्नुहुन्छ। त्यसरी होइन, यतिखेर सबै मारमा परेका छौँ। हो ठिक छ, समग्र सबैले त्यो फाइदा लिने भए मूल्य वृद्धिले केही फरक परेन, तर निश्चित व्यक्तिले, सीमित व्यक्तिले मात्रै त्यसको फाइदा लिएर समग्र उपभोक्तादेखि लिएर व्यवसायलाई असर पर्छ भने त त्यो विषयमा त हामी जस्तो सचेत नागरिकले त बोल्नुपर्छ।
तपाईँ दुईवटा यो नेपालको निजी क्षेत्रको प्रतिनिधिमूलक संस्थाहरू जुन आफ्नो क्षेत्र छ त्यसको पनि माथिल्लो निकायमा हुनुहुन्छ होइन?
हो हो हो, हजुर,
एक ठाउँमा चाहिँ तपाईँ अध्यक्ष, एक ठाउँमा उपाध्यक्ष हुनुहुन्छ।
उपाध्यक्ष छु, हजुर,
तपाईँले अघि पनि भन्नुभयो कि हामीले माथिल्लो निकायलाई नै पटक पटक जानकारी गराएका छौँ भन्नु।
हो
बाहिर के सुनिन्छ भने हार्डवेयर व्यवसायीले चाहिँ रोलिङ मिलमै लगानी गरेर होइन आफ्नै हिसाबले उहाँहरूले चाहिँ मूल्यमा एकाधिकार कार्टेलिङ गरिरहनु भएको भनेर हामीले सुनेका छौँ।
हो, हजुर, एकदम हामीले सुनेका छौँ र हामीले अहिले पछिल्लो समय त्यो अनुभूति गरिरहेको छौँ।
तपाईँहरूले सुन्नुभएको छैन? सुनेको विषय किन बाहिर ल्याउन सक्नु भएन?
यस्तो छ, अब कतिपय कुरामा हामीले वास्तवमा हाम्रो कमजोरी हामीले खुलेरै आउन सक्ने, किनभने अब सुध्रिन्छन्, सुधारिहाल्छन्, भोलिका दिनमा त्यसो नगर्लान् भनेर भन्छौँ।
हचुवाको भएर बस्न त भएन नि, सुध्रिन्छ।
तर त्यसैले अब हामी बाध्य भएर नचाहि नचाहि हो, केही ठुला हार्डवेयरहरू केही जसले चाहिँ समग्र देशको आपूर्तिलाई बढीभन्दा बढी आपूर्ति गरेर चाहिँ सेवा प्रदान गर्दै आइरहेका मान्छेहरूको त्यहाँ पनि लगानी भएको देखिन्छ र उनीहरूकै दुईवटा फाइदा देखिन्छ क्या त। एउटा उहाँहरूको त एउटा मिलमा, रोलिङ मिलमा लगानी गर्दा त्यहाँबाट यो मूल्य वृद्धिको फाइदा लिइरहेछन्, एउटा आफ्नो हार्डवेयरमा स्टक गरेर चाहिँ त्यो वस्तुबाट चाहिँ फाइदा लिइरहेछन्। किनभने हामीले भनेको के हो भने कम्तीमा नै प्रि इन्फर्मेसन, योभन्दा अगाडि हामीलाई प्रि इन्फर्मेसन पनि आउँथ्यो है, त मूल्य वृद्धि हुँदैछ है, तपाईँलाई आवश्यक पर्ने सामान गर्नुहोस्, अनि हामीले पनि हाम्रा उपभोक्तालाई भन्थ्यौँ। तर अहिले त्यो पनि तोडिएको छ, किनभने यहाँ वास्तवमा प्रभावकारी अनुगमनको चाहिँ कमी छ। हामीले चाहेर पनि कारवाही गर्न सक्दैनौँ, हामी त्यो गएर डाटा माग्न पनि सक्दैनौँ, सरकारी निकायमा गएर नियमन गर्नुपर्ने त नेपाल सरकारले, त्यसमा पनि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत नै नियमन गर्नुपर्ने।
यसको नियमन कसले गर्ने हो त?
यहाँ त तपाईँको उपभोक्ता संरक्षण समितिका उपभोक्ता कर्मीहरू पनि वास्तवमा उनीहरू पनि त्यति धेरै त्यो यो विषयमा लागेको देखिँदैन। त्यस कारण मैले यसो भनिरहँदा कोही बेला त्यो कुरा हामीलाई पनि पर्न आउन सक्छ, ग्रिल व्यवसायले बढी मूल्य लिए कि भन्ने पनि कुराहरू आउन सक्ला। तर म यहाँको सञ्चार माध्यमबाट के भन्छु भने हामीले हाम्रो लागत, हाम्रो मेहनतको पैसा मात्रै हामीले जोडेर हामीले काम गर्ने गरेका छौँ। हाम्रा पनि कोही कोही व्यवसायले त्यस्ता खालका गल्ती गरे, अनियमित तरिकाले मूल्य लिए भने हामीले त्यस्तालाई कारवाही शुद्ध हाम्रो आफ्ना कारवाही भन्नाले अब सरकारले गर्ने कारवाही नभइकन हामीले उनीहरूलाई सामूहिक बहिष्कार गर्ने कुरादेखि लिएर उनीहरूलाई चाहिँ सचेत गराउने काम हामीले गर्ने गरेका छौँ। त्यस कारणले यस्तो अवस्थामा चाहिँ प्रि इन्फर्मेसन कम्तीमा पनि 15 दिन 20 दिनसम्म लाग्छ भने एलसी खोलेपछि सामान आउनु भनेको हामीलाई त्यो इन्फर्म गरिदियो भने हामीले आफ्ना कस्टमरलाई भन्न सक्छौँ नि त। यो कारणले मूल्य वृद्धि हो, त्यो कुनै पनि कारण। पहिला पहिला त तपाईँले देख्नुभएको छ पत्रिकामा त्यो फलामको मूल्यको चाहिँ सार्वजनिक गर्ने गरेको थियो, त्यो पनि अहिले बन्द भएको छ। त्यस कारणले यहाँ सबै सबैजना चुप लगाएर बसिरहेको अवस्था छ।
यस मूल्यमा चाहिँ सरकारी दर रेट भन्ने त्यस्तो कुनै किसिमको हुँदैन,
मूल्य हुन्छ, सरकारी दर रेट हुन्छ सरकार, किनभने यो त भन्सारमा थाहा हुन्छ त्यो कति सामान यो 15 दिन अगाडि कतिमा आएको छ होइन, 15 दिन पछिको सामानहरू कसरी आएको छ। त्यो एकचोटि आएको सामान यदि $400-500 उसले सामान त्यतिखेर सौदा गरेको छ भने त्यो वस्तु त्यो $500 हिसाबले नै बजारमा बिक्री गरिदिनुपर्छ भन्ने हाम्रो कुरो। तर के हुन्छ भने आज उनीहरूले अर्डर गर्छन् $450मा, अब 10 दिनपछि त 10 दिनपछि त्यो 550 हुन्छ भने अनि यो 450मा किनेको वस्तु चाहिँ 550को दरले चाहिँ उनीहरूले चाहिँ बजारमा चाहिँ सामानहरू बेचिरहेको हुन्छन्, स्टक गरेर चलखेल गरेका छन्।
यो स्टक गरेर चलखेल गरिरहेछ।
त्यो कन्फर्म छ। भोलि हामी हेरिरहेछौँ, हामी भन्न कहीँ केही सक्दैनौँ भन्छौँ।
तपाईँहरू हेरिरहनु भएको छ यसलाई।
अब यो अन्तर्राष्ट्रिय स्तरमा बढाएको छ, तपाईँ हेर्नुहोस् न, नेटमा हेर्नुहोस्, इन्टरनेटमा देखिहालिन्छ भनेर भन्नुहुन्छ, तर त्यो होइन। यो चाहिँ भन्सारबाट
यो नेपालको एउटा प्रवृत्ति के, एउटा व्यवसायीलाई अर्को व्यवसायीले केही पनि नभन्ने अनि चुपचाप लाग्ने, नियमन गर्ने संस्थालाई नभन्ने, तपाईँहरूले जानकारी दिएर यो यस्तो गलत भइरहेछ कि नभन्ने।
यहाँहरूलाई जानकारी गराउँ, अहिलेसम्म हामीभन्दा धेरै ठुलो संस्था भनेको यो कन्स्ट्रक्सनमा भनेको निर्माण व्यवसाय महासङ्घ, मैले अध्यक्षज्यूलाई अलिकति बिचमा बोलेको सुनेको थिएँ, तर कोही पनि कुनै पनि क्षेत्रबाट यो खालको आवाजहरू आएको छैन। हामी नै पटक पटक, चाहे लोड सेडिङको कुरा होस्, चाहे मूल्य वृद्धिका कुरा होस्, हामी पटक पटक उठाउँछौँ, फेरि हाम्रो कुरा चाहिँ फेरि कसैले सुनिदिँदैनन्। अब यो अवस्थामा हामी सडकमा गएर नाराबाजी गर्न सक्दैनौँ। सामाजिक के अरे कोरोनाको सङ्क्रमणको कुरा छ, यो निको भएर अर्को खालको कोरोनाको चाहिँ नयाँ सङ्क्रमण भित्रिन थालिसक्यो भन्ने कुरा छ। यस्तो अवस्थामा हामीले सानो व्यवसायको सबभन्दा पहिला त सरकारले कुरा सुन्ने संस्कारै अझै पनि विकास हुन सकेको छैन। यद्यपि हामी घचघचाइ, म आफै 16 वर्ष लगातार ग्रिल महासङ्घको अध्यक्ष भएर पटक पटक विभागीय प्रमुखदेखि लिएर राष्ट्रपतिसम्म हामीले ती कुराहरू राख्ने गरेका छौँ, तर सुनवाई हुँदैन। त्यसले गर्दाखेरि हामी जहिले पनि छुचो हुने काम मात्रै गरेका छौँ। तर अहिले चाहिँ हामीलाई के पीडा भयो भने ग्रिल तथा स्टिल व्यवसाय हिजो 3 दिन अगाडि मात्रै हामीले सबैलाई राखेर चाहिँ के गर्ने यसको निकास भनेर हामी छलफल पनि गऱ्यौँ। सबैको भनाइ के छ भने होइन, हामी व्यवसायी मात्र नभई उपभोक्ता पनि हौँ, हामी आम उपभोक्ता पनि हौँ, हामीले फलाम बेचौँला तर अन्य सामान त हामीले किनिरहेको छौँ नि त। त्यस कारण हामीले बुझेको कुरा चाहिँ हामीले मनमा राख्यौँ भने, त्यतिकै बोलेनौँ भने यो पनि एक किसिमको अपराध हुन्छ। किनभने अहिले कोभिडको कारण सबै एकदम थला परेको अवस्था छ। यतिखेर 1 रुपियाँ केजीमा पनि धेरै ठुलो राहत हुनसक्छ। यहाँ त केजीमै 50-60 रुपियाँसम्म फरक परिरहँदा त धेरै ठुलो समस्या पर्ने भएकोले हामीले बाध्य भएर आवाज उठायौँ। हरेक वर्ष हामीले उठाउने गरेका छौँ।
जस्तो तपाईँको आवाज यति उठ्यो, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले तपाईँहरूको आवाज सुन्नुपर्छ, तपाईँले भनिदिनुहोस्, ठ्याक्कै भनिदिनुहोस् उनीहरूले के गर्नुपर्छ अहिले यो
हजुर, सुन्नुपर्छ। हजुर, अहिले सबैभन्दा पहिला त नेपाल सरकारको अनुगमन गर्ने सिजनल अनुगमन गरेर भएन, एउटा क्षेत्रमा मात्र अनुगमन भएन। अनुगमन गरेर दोषी पाइन्छ भने त्यसलाई कडाभन्दा कडा कारवाही पनि हुनुपर्छ। जसले राम्रो इमान्दार साथ व्यवहार गर्छ त्यसलाई सम्मान पनि हुनु पर्यो। तर यहाँ लुकाउने चलन छ, कारवाहीको नाममा कारवाही गरेर भएन, अनुगमनको नाममा अनुगमन गरेर भएन, सिजनल गरेर भएन। सबै क्षेत्रमा यदि ग्रिल तथा स्टिल व्यवसायी क्षेत्रमा पनि त्यो खालको देखिएको छ भने हामी आफू गर्छौँ, हामी आफूले गर्न सकेन भने सरकारलाई पनि हामीले भन्ने गरेका छौँ। त्यस कारणले गर्दा हामीले गरेको कामको उचित प्रतिफलभन्दा बढी हामीले खोजेकै छैनौँ। अहिले पनि तपाईँलाई फेरि पनि म दोहोऱ्याउँछु, मूल्य वृद्धि गरे पनि हामीले बढाएर लिँदाखेरि केही फरक पर्दैन, तर हामी मात्रै होइन, उपभोक्ताले किन्न सकेनन् भने हामीले उत्पादन गर्न पाउँदैनौँ।
एकदम छोटोमा।
उत्पादन नगरेपछि हाम्रो रोजीरोटी खोसियो, हाम्रा कर्मचारीको रोजीरोटी खोसियो, कर्मचारीमा आश्रित परिवारको रोजीरोटी खोसियो, राज्यले राजस्व गुमायो अनि बेरोजगारको सङ्ख्या बढ्ने भयो, फेरि विदेश पलायन हुनुभन्दा अर्को विकल्प हुँदैन। त्यस कारणले रोजगारी सिर्जना गर्न, राजस्व बुझाउन, आत्मनिर्भर हुनलाई हिजोका दिनमा ग्रिलजन्य सामान हामीले भारत तथा तेस्रो देशबाट ल्याउनु पर्थ्यो। आज ग्रिल व्यवसायको विकाससँगै कम्तीमा ग्रिलजन्य सामानको उत्पादनमा आत्मनिर्भर भएछौँ।
तपाईँले यसो भनिरहँदा म ग्रिलको अलिकति छोटो विषय उठान गरेँ, हामी कार्यक्रमको अन्त्यमा छौँ।
हजुर,
तपाईँहरूले दर्ता गर्न सक्नु भएको छैन आफैले, अरूलाई आरोप लगाइरहँदा पनि होइन, अरू समस्या के छन् ग्रिलको अहिले?
ग्रिलमा अब काठमाडौँ उपत्यकाभित्र दर्ता गर्नलाई रोक लाग्यो, दर्ता पछि खोल्यौँ, तर उनीहरूले जुन प्रावधान तोकेका छन् त्यो मापदण्ड पुरा नगर्दा, गर्न नसक्दा ग्रिल व्यवसायलाई दर्ता गर्न सकेनन्। दर्ता गर्न नसक्दा उनले पाउने सुविधा हामीले गरेका छौँ, हामीले गर्न सक्नेले गरेका छौँ।
तपाईँले त मापदण्ड पुरा गर्नु पऱ्यो क्या,
तर के रहेछ भने ग्रिल व्यवसायी आवश्यक पर्दा चाहिँ सबैले प्यारो गरिदिने, उनको आफ्नो आवश्यकता परिपूर्ति भएपछि तपाईँको म छिमेकी भए तपाईँको घरको सबै सामानहरू मैले बनाइदिइसकेपछि चाहिँ अनि तपाईँले नै मलाई त्यहाँबाट उठेर जा भन्ने खालको यो एउटा स्पष्ट नीतिको अभावको कारणले गर्दा चाहिँ यो दर्ता हुन सकेका छैन। तर अरू समस्या भनेको लोड सेडिङ अहिले पछिल्लो समय फेरि अघोषित रूपमा लोड सेडिङ सुरु भएको छ।
अरू के छन् समस्यालाई भन्नुहोस्।
हामीले पटक पटक भनेको थियो लोड सेडिङलाई कृत्रिम अभाव सिर्जना गरिएको भन्दा कुशल व्यवस्थापकको कारणले त्यो भएको थियो। अब कुलमान घिसिङलाई हटाउँदाखेरि हामीले भनेका थियौँ त्यतिखेर जोसुकै आए पनि हामीलाई बत्ती चाहिन्छ, सधैँ कुलमान रहिरहनुपर्छ भन्ने होइन। तर कुलमानले जसरी एउटा राहत राज्यलाई दिएको थियो त्यो खालको चाहिँ अरूबाट हुनुपर्छ अहिले कता कता फेरि हामीले पहिला भन्ने गरेका थियौँ, यो चाहिँ कृत्रिम अभाव सिर्जना गरेर चाहिँ फेरि अरू अरू व्यवसायलाई फस्टाउने अवसर दियो भनेका थियौँ, त्यो फेरि देखिन थालेको छ। त्योमा सरकारको म ध्यान आकर्षण गराउन चाहन्छु। अब जनता हिजो जस्तो चुप लाएर भन्न सक्ने आउँदैन। म मेरै हातले नेपाल विद्युत प्राधिकरणमा नचाहेर नचाहँदै पनि के अरे तालाबन्दी गर्नु परेको थियो, हेडक्वार्टरमा ताला लागेको हामीले प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि, त्यसले गर्दा त्यो अवस्था फेरि आउला कि भन्ने हामीलाई डर लागिरहेछ। र अरू कुरा भने त हामीले सहज तरिकाले वित्तीय पहुँच हामीसँग छैन, सानो व्यवसायी छौँ, सरकारले सहुलियतपूर्ण कर्जाहरू सरकारले भनिरहेको छ, तर ती सबै मापदण्ड पुरा गर्न हामीले सक्दैनौँ।
सहुलियतपूर्ण कर्जाको अलिकति विशेष।
सानो व्यवसाय हाम्रो व्यवस्थापनको कमजोरी हुन्छ, ब्याङ्कसँगको हाम्रो वित्तीय साक्षरताको हाम्रो कमी छ। ठुला र सानाले एकै खालको नीतिहरू बनाइदिएपछि हामी सानालाई पनि त्यो खालको त्यो ठाउँमा गएर त्यो हाम्रो त्यो सुविधाहरू लिने कुरामा हामी अलिकति वञ्चित भएका छौँ। त्यस कारणले साना उद्यमी व्यवसायलाई चाहिँ अलिकति जसले बढी रोजगारी सिर्जना गरेको छ, जो चाहिँ भोलि विदेश पलायन हुन पनि सक्दैनन्, जसले आत्मनिर्भर अर्थतन्त्रलाई सहयोग पुर्याएको छ, स्थानीय स्तरमा पाइने कच्चा पदार्थमा आधारित भएर उद्योग सञ्चालन गरेको छ, त्यहीँ रोजगारी सिर्जना गरेको छ र परनिर्भरता घटाउन खोज्ने उद्योगहरू भनेको साना घरेलु उद्योग नै हुन्। त्यो उद्योगको प्रबन्धनको लागि चाहिँ सरकारले वास्तवमा नीतिहरू ल्याए पनि त्यो कार्यान्वयन गर्ने बेला जहिले पनि त्यो फितलो देखिन्छ, त्यो प्रभावकारी कार्यान्वयन भएको छैन। त्यो खालि नाम चाहिँ सानाको लिने तर सुविधाहरू चाहिँ फेरि सम्पन्न र आफ्ना नजिकाहरूले पाउने खालको जुन प्रवृत्ति छ त्यसको अन्त्य चाहिँ हुनुपर्छ। हामीले सहुलियतपूर्ण कर्जा पनि सहज तरिकाले प्राप्त गर्न सकेका छैनौँ। यसले गर्दा पनि हामीले हाम्रो प्रविधिका कुराहरू पनि हामीले वास्तवमा हामीले भनेका छौँ। अहिले नयाँ नयाँ प्रविधि आएको छ, नयाँ प्रविधि गर्दाखेरि हाम्रो उत्पादनमा वृद्धि हुन्छ, भोलुममा उत्पादन गरेपछि त्यसको कस्टलाई हामी मिनिमाइज गर्न सक्छौँ, जसको कारण अन्तर्राष्ट्रिय स्तरका उत्पादन हामी प्रतिस्पर्धा गर्न सक्छौँ। त्यो भन्दा भन्दै पनि वास्तवमा त्यो नीतिहरू पनि आउँछ, मौद्रिक नीतिले पनि ती कुराहरू सम्बोधन गरेको हुन्छ, तर कार्यान्वयन गर्ने बेला जहिले पनि त्यो फितलो छ। अब त्यो गर्नु हुँदैन भन्ने हाम्रो भनाइ हो।
अब कार्यान्वयन होस्, यहाँहरूलाई शुभकामना, धन्यवाद पनि।
धन्यवाद। धन्यवाद हाम्रो यो कुरा राख्ने अवसर प्रदान गर्नु, यहाँको सञ्चार माध्यमबाट सरकारको चाहिँ ध्यान जाओस् भन्ने कामना गर्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले नेपालमा यो फलामको अस्वाभाविक रूपमा बढेको मूल्य, त्यसले उपभोक्तालाई पारेको असर, सँगसँगै साना लघु घरेलु उद्यमको विषयमा चर्चा गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो ग्रिल तथा स्टिल व्यवसायी महासङ्घका अध्यक्ष मोहन कटुवाल। उहाँ नेपाल घरेलु तथा साना उद्योग महासङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ। आजको लागि सन्दर्भ यति नै। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।